एकचोटि मात्रै लुगा लगाएर दराजमा गुम्साएर राख्ने वर्षौंसम्म, म जस्तै तपाईँहरू पनि कतिजना हुनुहुन्छ होला। साथीको बर्थडेमा जानको लागि लुगा हेरेको, दराजमा वर्षौं वर्षौंदेखिको लुगाहरू थुप्रेको थियो। ती लुगाहरू हेरेर एकछिन त म आफै दङ्ग परेँ, कतिसम्मको लुगाहरू छ मसँग भन्दै। अनि ती मध्येमा एउटा त लगाउनु पर्यो भनेर ट्राई गर्दा गर्दा कुनै पनि मन परेन। अनि वाक्क भएर ह्या जे हुन्छ देखा जाएगा भनेर पेन भेस्ट नै लगाएर हिँडेँ। अनि साथीहरूसँग भेट भएर एकसाथ बर्थडे गर्लको घरमा गयौँ। अनि बर्थडे गर्ल चाहिँ काम गरेर हस्याङ फस्याङ भएर गले तापनि हाम्रो गिफ्ट देखेर भने एकदमै खुसी भई रमाई। अनि सरप्राइज गिफ्टमा हाम्रो बर्थडे गर्ललाई ममताले गुडिया दिएको थियो भने मैले चाहिँ आफ्नै हातले बनाएको स्केच। जुन गिफ्टहरू पाएर हाम्रो बर्थडे गर्ल एकदमै खुसी हुँदै नाच्दै उफ्रेको तपाईँले देख्न सक्नुहुन्छ। बर्थडेको विसिङ र गिफ्ट भइसकेपछि खानपिन तयारीको लागि किचनमा गएको, पानी परेर दङ्सै। अनि यस्तै मौसम भयो भने त हाम्रो प्लानिङ सबै चौपटै हुन्छ भन्दै म चाहिँ प्रार्थना मनमा नै गर्दै खानपिनको तयारीमा लागेँ। खानामा पूर्णिमाले सबै थोक बनाइसकेको थियो भने बाँकी रहेको थियो भने मात्रै पुलाउ। त्यही भएर बर्थडे गर्ललाई चाहिँ तयारीको लागि पठाएर मोमो र म मिलेर चाहिँ एकदमै काममा लागि पर्यौँ। अनि सबै खानेकुराहरू पकाइसकेर पनि रेडी गरिसक्दाखेरि हाम्रो बर्थडे गर्ल पनि ठिक्क तयारी भइसकेर आइसकेको थियो। अनि बर्थडे गर्लले चाहिँ आजको स्पेसल सरप्राइज ड्रेसलाई चाहिँ हामी बिचमा देखाउँदैछिन्। अनि यस्तो ड्रेसमा हाम्रो साथीलाई फर्स्ट टाइम देखेको कारणले गर्दा हाम्रो मुखमा चाहिँ तारिफको वर्षातै वर्षा थियो भने हाम्रो बर्थडे गर्लको मुहारमा भने चाहिँ मुस्कान। अनि आजको दिन चाहिँ स्पेसल, तिनैजना बेस्ट फ्रेन्डले जामा लगाउने प्लानिङ भएकोले गर्दा जसोतसो जुगाड गरेर भए पनि लाग्यो। र यो पालिको बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ हामी आफ्नै गाउँमा जाँदैछौँ, जहाँ चाहिँ जति गए पनि हाम्रो मन भर्दैन, किनभने गाउँको स्वच्छ हावा पानी, वन जङ्गल, खोला नालाले मनलाई बेग्लै किसिमको खुसी र आनन्दित बनाइरहेको हुन्छ। एक त आफ्नै गाउँ पर्यो, त्यसमाथि अर्को प्राकृतिक सुन्दरताले भरिभराउ, मन नपर्ने त कुरै भएन, होइन त कि कसो हो? र फाइनली हाम्रो सुन्दर रासोताल पनि आइसक्यौँ। अनि आजको झरी पानीले गर्दाखेरि चाहिँ हाम्रो बाटो चाहिँ एकदमै चिप्लेको कारण म चाहिँ उत्रेर हिँड्दै गएँ भने साथी चाहिँ स्कुटीमा पठाएँ। पानीले चाहिँ एकदमै बाटोको अवस्था चाहिँ नाजुक बनाइसकेको थियो, त्यही भएर चाहिँ हामी यो ठाउँमा फाइनली आइपुग्यौँ। र यहाँ आइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुन्दर रासोतालको दृश्य, जसको सुन्दरताले हामी सबैलाई मनमोहित बनाउँछ। र एकछिन बसेर ताजा हावा र प्राकृतिक सुन्दरताको मजा लिँदै फाइनली हाम्रो बर्थडे गर्लले केक काटिन् र हामी सबैजनाले एकसाथ बर्थडे सेलिब्रेसन गर्यौँ। र काटेको केकलाई सबै पिस पिस गरेर मोमोले काट्दैछन् र त्यसपछि हामी सबै मिलेर चाहिँ एकसाथ केकलाई खाँदै इन्जोय गर्न थाल्यौँ। अनि केक काटिसकेपछि चाहिँ हाम्रो अर्को पनि प्लानिङ थियो गेम खेल्ने, जुन गेम चाहिँ ग्रुपमा हामी फर्स्ट टाइम खेल्न लागेको थियौँ। आजको गेममा हाम्रो खानेकुरामा मोमो र चाउमिन थियो भने पार्टिसिपेट चाहिँ हामी चारजना मात्र थियौँ, जसलाई खेलेर हामी एकदमै धेरै इन्जोय गर्यौँ र नखेल्नेहरू पनि हेरेर इन्जोय गर्नुभयो। अनि यो गेममा चाहिँ फर्स्ट टाइम म हारेको क्या, यति धेरै हारेको, किनभने यति धेरै लामो गेममा एकचोटि मात्र खान पाएँ क्या मैले चाहिँ, कहिले पनि त्यस्तो भएको थिएन। यो पालि चाहिँ फर्स्ट टाइम रेकर्डै रह्यो। अनि त्यसपछि गेम खेलिसकेपछि हामी खानपिनतिर लाग्यौँ। तर खानाहरू पस्किँदा पस्किँदै पानी यस्तो झरी परेर यति धेरै हाम्रो बेहाल बनाइदियो कि हामी बसेको थियौँ चौतारामाथि, जहाँनिर कुनै छानो थिएन। त्यही भएर पानी परेको कारणले गर्दा हतार हतार हामी सबैजना तल बसेर खान थाल्यौँ। पानीले हामीलाई आधा उधी भिजाए पनि हामी इन्जोय गर्न त कहाँ छोड्छौँ र, त्यही पनि हामीले खाँदै इन्जोय गर्दै यहाँनिर बस्न थाल्यौँ। अनि आजको मौसमले